नेपाल भनेको बाहुन छेत्रीको होइन भनेको छ, स्पष्ट लेख्यो।
मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओको दोस्रो जिल्ला अधिवेशन आज बाँके जिल्लामा केन्द्रीय तथा प्रादेशिक पदाधिकारीहरूद्वारा सम्पन्न भएको छ।
बाहुन छेत्री होइन रे, कसको अरे भन्दाखेरि चाहिँ तपाईँ हामीलाई इन्डिकेट गर्यो, तर सिधा हिसाबले भनेर ऋणात्मक शैलीको लेख्यो। प्रष्ट कवितात्मक शैलीमा यो नेपाल देश भनेको जङ्गली भुस्टिङ्ग्रे पाखे कपटे खर्पने ढाक्रे ढोक्रेको देश हो।
सो भेलालाई सम्बोधन गर्दै प्रमुख अतिथि मङ्गोल अर्गनाइजेसन
राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री मात्र हुली चुन्नु, मटवाली कबै नहुनु भनेको छ।
केन्द्रीय समितिका महासचिव थमन बुढा मगरले प्रशिक्षण गर्नुभएको थियो।
भनेको व्याख्या गरेको छ त्यहाँ। तल जङ्गली भनेको मगरलाई देखाएको, ए त्यो जङ्गली त्यो मगरलाई जङ्गल जङ्गल पठाउने सुँगुर भेडा बाख्रा जङ्गलतिरै फरक छ।
उहाँले हामी किन पछाडि पर्यौँ, हाम्रा अधिकारहरू किन खोसिए, मङ्गोलहरूलाई चाहिँ किन मूलवासी हुनबाट वञ्चित गरियो,
भुस्टिङ्ग्रे भनेको राईको तिग्रा ठुला ठुला हुन्छ, लडाइँ आपसमा झगडा गर्छ, त्यस्तै कुरा हो।
हामी मूलवासी हुँदाहुँदै पनि किन आदिवासी लेखियो, कहिलेदेखि यस्तो भयो, किन हाम्रो अधिकारहरू खोसिए, हामीलाई चाहिँ किन वञ्चित गरियो भन्ने कुरामा धेरै प्रस्ट्याउनु भएको थियो।
कपटे भनेको गुरुङ, शेर्पा, थकाली, तामाङ र पहाड पर्वततिर पनि पर घुम्ने गठ्याउ हिँड्छ, त्यतैतिर सिद्धिन्छ। ढाक्रे ढोक्रे भनेको कामी दमाई साथी थारू त्योलाई चाहिँ ढाक्रे ढोक्रे बनाएर राखिदियो भन्यो। खर्पने भनेको नेवार खर्पन बोकाएर काम गर गर्छ भने त्यहाँ भनेको छ।
साथै आगामी दिनमा अब आफ्नो हक अधिकार र हामी चाहिँ एउटा मानव भएर
यो देश नेपाल भनेको जङ्गली भुस्टिङ्ग्रे पाखे कपटे खर्पने ढाक्रे ढोक्रेको देश हो, राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी भन्छ।
बाँच्नुको सार्थकता पनि प्रस्ट्याउनु भयो र सबभन्दा पहिला हामीले आफ्नो मानव अस्तित्व खोजी गर्नुपर्छ।
भनेको कानुनमा के हुन्छ भन्दाखेरि मैले पढेको कुरा कानुनमा पिपल रेस्पेक्ट है, देश र जनताको सम्बन्ध भनेको नङ्ग मासुको सम्बन्ध हो, आमा र बच्चाको सम्बन्ध हो पनि भन्छ।
एमएनओको अर्थ भनेको के हो भनेर मङ्गोल, आर्य र निग्रो भएर उहाँले त्यसको बारेमा पनि धेरै कुरा गर्नुभयो भने नेपालका इतिहास र विभिन्न देशका इतिहासहरूको बारेमा धेरै कुरा प्रस्ट्याउनु भएको छ भने यसरी कार्यक्रम आज प्रशिक्षणमा उहाँहरूका कुराहरू सुन्न धेरै मानिसहरूको जमघट भएको थियो।
भनेको एक अर्काको सम्बन्ध एकले अर्काको चाहिँ त्यो ब्यालेन्स गरिरहन्छ। भनेको जनताको प्रगति हुनु भनेको देशको पनि स्वाभाविक रूपमा प्रगति हुँदै आउनु हो। देशको प्रगति हुनु पनि जनतालाई पनि सुख सुविधा अटोमेटिकली दिँदै जान्छ हो भनेपछि उसले त के भन्यो भने राखिदियो भगवान यिनलाई यसै गरी भनेको जङ्गली बनाएर राख, मुस्लिमले बनाएर मागी खाने बनाइदियो भनेपछि त देश त बर्बाद हुने भयो।
बाँकी उहाँका
यिनले त देश त बनाउँदैन भन्ने कुरा त त्यहीँमा थाहा भयो।
सार्थक भनाइहरू अथवा उहाँका मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ बोल्नुहुँदै थमन बुढा।
यिनको आफ्नो देश त होइन रहेछ, आफ्नो देश नभइसक्यो अर्काको देश किन बनाओस् उसले? फेरि उनले त एक आँखामै सिकाइसक्यो। हामीको उस्तो छ, फेरि उसैलाई भोट दिएर उसैलाई अगाडि सार्यो भने चाहिँ कहाँबाट गर्दैछु? उसले उहिल्यै सकाइसक्यो, यो देश हाम्रो होइन है हजुर भनिसक्यो उसले। हेर्नुहोस्, अब उसलाई त्यहाँ पठाउनु भन्दा लुट्न पठाएको त हो। तपाईँ घरको जिम्मा कोही मान्छेलाई मजाले चाहिँ भोट दिएर चुनाव जिताएर दिँदा के हालत हुन्छ घरको जिम्मा? हो यस्तै हो यो देशको जिम्मा। देश भनेको त यत्रो समुदायको चाहिँ घर हो, साझा घर। हाम्रो बर्बाद किन भयो? यो राखिदेऊ भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला। हेर्नुहोस् कति गम्भीर कुरा बोलेको छ। यिनीहरू जान्ने, सुन्ने, लेख्ने, पढ्ने भयो भने यो देश यिनका हुन्, यिनले फिर्ता गर्छ, यिनले चलाउँछ, विकास गर्छ। हाम्रो देश यो नभएपछि हाम्रा सिरीखुरी कहाँ जाला, हामी कहाँ जाने, बर्बाद हुन्छ है हजुर भनेछ। यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला। त्यस कारणले मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मटवाली कबै नहुनु भनेको बाहुन छेत्री नजान्नेले भयो भने, अयोग्यले भयो भने पास गराएर कसरी हुन्छ अगाडि हुल्नु। तर मटवाली जान्ने, लेख्ने, पढ्ने खुबी भए पनि उसलाई कबै अगाडि नहुल्नु। हामीले भनेको मान्ने, जे जे भन्छ त्यो मान्ने मात्रै अगाडि सार्नु भनेको छ। यही अनुसार नै देश चलेको छ अहिले। भनेपछि अब कसरी बादल थापा रोयो त चुनमाङ बैठक, चुनमाङ बैठक त 61 सालमा गरे, अहिले युट्युबमा पनि थुप्रै भिडियो छ। उसले भन्यो त प्रचण्डलाई रुँदै रुँदै हाम्रो भेट चितवनमा भयो, दुई खोलीको भेट भयो यही हिसाबले। तपाईँ एउटा खोलाबाट बग्दै आएको थियो, म एउटा खोलाबाट बग्दै, म मगर भएर जन्मेँ, यो मेरो कुनै गल्ती होइन। तपाईँ बाहुन कुलको मान्छे, यो बाहुन र मगरको सम्बन्ध र संस्कार कुरा मार्क्सवाद, लेनिनवाद, माओवादले पखालेर एउटै ठाउँमा ल्याउँछ भन्ने कुरा हाम्रो विश्वासका साथ भेट भएर यहाँसम्म आएको हो। तर आज त त्यही कुरा निरन्तर रह्यो। म बाहुन कुलमा जन्मेको थिएँ भने त म अध्यक्ष बन्ने रहेछु, सबै काम पाउने रहेछु। म मगर कुलमा जन्मेको कारणले म नपाएँ, पाएन। ऊ बोलेको छ चुनमाङ बैठकमा 61 सालमा रुँदै पो आएर बोलेको छ। भनेपछि कहाँ छ त समस्या? कसले चाहिँ सबैभन्दा ठुलो चाहिँ तपाईँको त्यो कुरा ल्याउँछ भने यही हो, राम्ररी यो त हिस्टोरिकल्ली नै उनीहरू आफ्नो जगलाई निरन्तर गरिरहेको कुरा हो। मात्र हामीले नबुझेर, पढ्न नपाएर, सुन्न नपाएर अन्धाधुन्द चाहिँ हिँडिरहेको हुनाले पाउँदैन भनेको छ। जो शूद्र धनी जन्मेछ, ज्ञानी जन्मेछ, जान्ने मान्ने जन्मेछ, त्यसलाई षड्यन्त्रपूर्वक मारिदिनु भनेको छ।
है। संस्कृतमा त्यसलाई के भन्छ? काकास शूद्र हत्या चरित व्रत भन्छ। भनेको ज्ञानी शूद्रलाई मार्नु, धनी शूद्रलाई मार्नु र क्षमतावान शूद्रलाई मारिदिनु भन्छ। मार्ने कसलाई भन्दाखेरि पण्डित। कसरी मार्ने अधिकार पायो भन्दाखेरि मार्ने त प्रकृतिको हातमा छ। बुढेसकाल भएर मरोस्, कहीँ एक्सिडेन्ट भएर मरोस्, रोग लाएर मरोस्, जेसुकै एउटा प्रकृतिको हिसाबले मर्ने हो खासमा त नियम सिद्धान्तमा प्राकृतिकमा। तर त्यहाँ त के गर्यो, प्रकृतिको हातको शक्ति चाहिँ बाहुनले लाने भन्ने कुरा हो, मारिदिनु भनेपछि त सक्यो। अनि त्यहाँ के कसरी मन्त्र गराएको छ भने बाहुन के अरे संसार भगवानको अधीनमा छ भन्छ त्यहाँ मन्त्रमा है। संसार भगवानको अधीनमा छ, भगवान के अरे तपाईँको संसार चाहिँ भगवानको अधीनमा छ, भगवान मन्त्रको अधीनमा छ, अनि मन्त्र चाहिँ बाहुनको अधीनमा छ। त्यस कारणले बाहुन भनेको संसारभन्दा पनि ठुलो, भगवानभन्दा पनि ठुलो भएको हुनाले भगवानले जसरी मान्छेलाई मार्न सक्छ, हत्या गर्न सक्छ, त्यसरी नै हामी पनि सक्छौँ भनेर त्यो खालको चाहिँ नियम नीति उसले लागू गरेको छ। हत्या गरिदिनु भन्छ। यो शूद्रलाई मारेको पाप नलाग्ने प्रस्तै भनेको छ। हो, यही रुल अदृश्य अदेखा हिसाबबाट चाहिँ हामीमाथि लागू हुँदै आएको हो। हरेक कुरामा संस्कार संस्कृति लेभलमै बेसमा जगाइदियो। जस्तै मैले थोरै संस्कारको कुरा गरेँ, अब जस्तै यही नीति अन्तर्गत हामी रहन्छौँ भने जनै लगाउने बाहुनको बच्चालाई वर्तमान गर्छ, जनै लगाउँछ। मङ्गोलको बच्चालाई के गर्छ भन्दा छेबर गर्छ। सुन्नु भएको छ तपाईँले छेबर भन्ने कुरा सुन्नु भएको छ कसै? छेबर गर्छ। छेबरमा के गर्छ भने मामालाई बोलाएर उसको भान्जालाई के गर्नु पर्यो, डाम्लोले बाँध्न लगाउँछ बाहुनले। अब तेरो भान्जालाई बाहुन डाम्लोले बाँध्ने भन्छ। भनेको त पशु बनाएको होइन त्यहाँ, अब आजबाट पशु होस् भनेको त्यसलाई। अनि उसलाई के गर्छ भने कुशको घाँस अनि दुबो ल्याएर खुवा भन्छ। त्यसको मतलब हो त पशु, पशु भनेपछि त घाँस खाने होस्, अबदेखि अन्न खाने मान्छे त पहिला छ भन्यो त्यहाँ व्यवहारिक रूपमा। अनि गोबर पनि खुवाउँछ त्यहाँ, त्यो त पञ्चअमृत भन्छ फेरि त्यहाँ गोबर। अनि तपाईँको त्यो धातु के पिसेर त्यहाँ हालिदिन्छ, त्यो खानु पर्छ। उसको वर्तमान गर्दा उसको बच्चालाई के भन्छ, आजदेखि त मान्छे भयो एकदमै शुद्ध, त एकदमै राम्रो हो, शूद्रको चाहिँ सङ्गत नगरेस्, नराम्रो नखाएस्, नराम्रो ठाउँमा नबोले, नराम्रो ठाउँमा नहिँडेस् भन्छ। हाम्रोलाई चाहिँ डाम्लोले बाँध्न लाएर घाँस खुवाएर अनि तपाईँको त गोबर खुवाएर चाहिँ अब पशु बनायो भने कुकुर भन्दा पनि तल राख्यो। अब अनि कुकुरलाई घर दियो, मान्छेलाई चाहिँ घर दिएन फेरि। अब यो संस्कारिक रूपमा चाहिँ त्यो त्यहाँनिर दबाब गरेर चाहिँ त्यहाँनिर दियो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको के गरिदियो भने यतातिर गएर चाहिँ पशुको मुठ पनि खुवायो, गाईको मुठ खुवाइ खुवायो नि। पिसाब भनेको सबैभन्दा खराब चिज हो वैज्ञानिक भाषामा, तर गाईको मुठ चाहिँ चोखो हुन्छ, शुद्ध हुन्छ भनेर खुवायो है।
यसमा मेरोमा पनि हालौँ ल मोबाइल।
अनि गाईको दुध चाहिँ कहाँ चढाउन लाग्यो भने ढुङ्गालाई चढाउन लाग्यो। मान्छेलाई खानुपर्ने दुध चाहिँ ढुङ्गालाई चढाउन लाग्यो, रुखको जरा जरामा। ढुङ्गा माटोले खानुपर्ने मुठ चाहिँ मान्छेले खान लाग्यो। अनि त्यो बाहुनले त नखाँदो रहेछ, यसो गर्थ्यो, यता फाल्दो रहेछ मान्छेलाई। उनलाई त थाहा छ यो खायो भने अबुद्धो बनिन्छ भन्ने कुरा। यसलाई त अबुद्धो बनाउँछ यिनलाई, कति खुवायो कति खुवायो, खान्छ खान्छ। यस्तो गरायो त्यहाँनिर। फलफुल खान्छ बुद्धिमानी हुन्छ भनेर के गरायो, यो भगवान्को प्रसाद यो त यो चढाउनुपर्छ भनेर ढुङ्गामाथि चढाउन लगाइदियो। कोही भगवान्को मूर्ति ढुङ्गाले कोही फलफुल खायो खायो, आखिर त त्यही बाहुनले लगेर खाँदो रहेछ आफूले चाहिँ। उता निरोगी भयो बलियो भयो आफ्नो, हाम्रो मान्छे केही पनि छैन, पैसा पनि त्यही चढायो त्यही लिएर गयो उसले पैसा। अब कस्तो खालको छ। अनि मटवाली गराउँदो फेरि हाम्रो मान्छेले मटवाली भन्छ। किन गरायो मटवाली भनेको संस्कृतमा मटवाली भनेको चाँड खाने, रक्सी खाने, बेच्ने, त्यही गर्ने, माटेर हिँड्ने भन्दो रहेछ कि संस्कृत भाषामा। घिन लाग्दो भन्दो रहेछ त्यो खासमा मटवाली भन्छ। हाम्रो मान्छे ओहो मटवाली लाग्यो, मटवाली जाति भन्छ।
अनि बाहुनले मात्रै बुझ्छ त्यो कुरा, आफूले आफूलाई घिनलाग्दो भन्यो भने उसले मात्रै बुझ्छ, हामीले त बुझ्दैन। सबैतिरबाट हामीलाई दबाएको कि उसले, भाषाबाट पनि, संस्कारबाट पनि, राजनीतिबाट पनि, हरेक चिज, शैक्षिक हरेक चिजबाट हामीलाई दबायो। अनि मतवाले भनेपछि अब छाप लगायो, त जन्मजातले जाँड खाने हो भन्यो त्यहाँ। अब खाने चिज दुध कहिले खाएन, ढुङ्गालाई चढायो है, नहुने चिज खुवायो, मुठ खुवायो, अनि फलफुल खान पनि दिएन, ढुङ्गालाई चढायो, भगवान्को नाममा ऊ आफूले खायो। फेरि जाँड चाहिँ किन खुवाएछ त यसले? किन मतवाले नामाकरण गरेर जाँड खुवाउन खोजिरहेछ त भन्दाखेरि खोज्दै जाँदा खोज्दै जाँदाखेरि वैज्ञानिक सिद्धान्त अनुसार के रहेछ भने त्यो जाँड जुन हुन्छ त्यो जाँड चाहिँ तपाईँको कुहिएको चाहिँ हुन्छ कि त्यहाँ त्यो खानेकुरालाई पकाउँछ, कोदो अन्न अब के पकाउँछ, पकाएर घैँटोमा हालेर दरममा राखेर हावा पनि नछिर्ने गरी कचर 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 कुहिएको हुन्छ त्यहाँ है। अब कुहिएको चिजमा त भिटामिनै नहुँदो रहेछ त्यहाँ। त्यो कुहिएको भात खानु र कुहिएको जाँड खानु त एउटै हो। तर त्यो एउटा मर्चा भन्ने हुन्छ, एउटा धुलो धुलो, त्यो वैज्ञानिक भाषामा इस्ट भन्छ, त्यसले त्यो कुहिएको चिजलाई अल्कोहलमा परिणत गर्छ। अल्कोहल भन्नु र भिटामिन भन्नु फरक कुरा हो। अल्कोहल कहिले पनि भिटामिन हुन्न। अल्कोहल खाएर चाहिँ त्यो अल्कोहल लागेर मान्छेलाई झम्म पर्यो, एकछिन त लाग्या जस्तै गर्यो, त्यो त भिटामिन त होइन। उता त कुहिएको चिज, यता अल्कोहलले गर्दाखेरि हामीले चाहिँ खायो। अनि के हुँदो रहेछ भन्दाखेरि यो साइन्टिफिक रिजन र भाषामा चाहिँ तपाईँको हुन्छ, लामो समयसम्म अल्कोहल खायो भने स्वास्थ्यको लागि ठुलो हानिकारक रहेछ। थोरै त्यो 30 ml भन्दा मुनि चाहिँ त्यो गर्छ भने ब्याक्टेरियाको पनि काम गर्छ भन्छ साइन्सले। सामान्यतया 30 ml भन्दा माथि 31 पुग्यो भने त्यही विषको काम गर्छ है तपाईँको शरीरमा भन्छ साइन्टिफिकली। अब त्यो 30 ml alcohol कति कहाँ कहाँ नाप्नु जान्दैन, खाए लाग्ने गरी खाए उत्तिकै। अनि खाएपछि के हुँदो रहेछ भने हाम्रो शरीरमा पहिलो कलेजो ड्यामेज गर्दो रहेछ। अर्को कुरा यो ब्रेन टावर भनेको अल्फा बेटा गामा भन्ने चाहिँ तपाईँको यो ब्यान्डहरू हुँदो रहेछ कि यो टावर चाहिँ माथि भनेको विद्वान हाम्रो दिमागको ठ्याक्कै खिच्छ नि, अझ त्यो सोच्यो ठ्याक्कै आउने, अन्त नयाँ विद्वान वैज्ञानिक बन्ने कुनै चाहिँ त्यो खालको चाहिँ राम्रो जान्ने, त्यो चाहिँ यहाँ टावर हुँदो रहेछ। अनि यही टावरको आधारमा शरीरको सबैभन्दा अग्लो भागमा यो त डाँडामा चाहिँ यो खालको चाहिँ आएपछि टेन्टाकल्सले चाहिँ नयाँ सूचनाहरूलाई चाहिँ ग्राब गर्ने। त्यसैको आधारमा यो फोन टावरहरू डाँडा डाँडामा चाहिँ लगेर वैज्ञानिकहरूले त्यो खालको कुरा गरे। अनि जसले रक्सी लामो समयसम्म खान्छ, अल्कोहल खाइसकेपछि त्यो टावरले काम नगर्ने रहेछ। हेर्नु, त्यो टावरले जब काम गर्दैन, त्यो टेन्टाकल्सले टावरले काम नगरेपछि त अब ढल्यो, काम लागेन। अब टावरले काम नगरेपछि हाम्रो फोन लाग्छ त? लाग्दैन नि, माफ गर्नुहोस् भन्छ फोनमा है। अनि हाम्रो चाहिँ लामो समय खाइसकेपछि टावरले काम नगरेपछि त ढल्यो मान्छे, ज्यानै ढल्यो। ढलेको त देख्छौ नि, तपाईँ देख्नु भएको छैन, मैले देखेको छु। टावर ढलेर खिच्नो गाडीमा सुतेको देखेँ, कुकुर बिरालोसँग सुत्छ, हिलो भैलो के मतलबै छैन त्यसलाई, टावरले काम गरेको थाहा छ उसलाई, म हिलोमा सुत्दैछु थाहै छैन। अनि त्यस्तो टावर ढाल्दै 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 गएपछि आज पनि ढाल्यो, भोलि पनि ढाल्यो, पर्सि पनि ढालेपछि दिनदिनै ढालेपछि वान साइडेड भयो, एकहोरो भयो। अब त्यो मान्छेले अब त्यो दायाँ बायाँ सोच्दैन उसले, अब यो अगाडि जे देख्यो त्यही हुनुपर्छ, होइन भने भनेर रिस उठ्ने भयो उसको। अनि बक्सिङ जाने भयो, लडाइँ खेल्ने भयो, त्यहाँ समस्या भयो। अनि तपाईँको समाजमा काम गर्ने बेलामा पनि राम्रो राम्रो टावर भएको मान्छे आउँछ, सल्लाह गर्छ, टावर टप मिल्यो भने पो फोन सम्पर्क हुन्छ। यहाँको टावर उहाँको टावर टिप्नु पऱ्यो नि, यहाँ त छ टावर, उहाँ छैन भने त फोन सम्पर्क लाग्दैन। एउटा मान्छेको टावर राम्रो, अरूको टावरले नै नटिपेपछि त कुरै नमिल्ने भयो त्यहाँ समाजमा। खाइ अनि एउटा भन्छ अर्को भन्छ, अनि त्यहाँबाट समस्या हुने भयो त्यहाँ फेरि। त भन्नु यो संस्कार कसरी बिगार्यो त? यो खानपानबाट, रहन सहनबाट, विचार गर्ने शैलीबाट, पढाइबाट, हरेक चिजबाट चाहिँ उनीहरूले यो सबैलाई जात दियो। त्यस कारणले हामीले भन्न खोजेको कुरा के भन्दाखेरि 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर भन्नुभएको छ। अहिन्दू भनेको मतलब चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मैले त्यहाँ बुझाउन खोजेको है। अब जनरली मान्छे ए म त हिन्दू, मेरो पुर्खाले मान्दै आएको, बेकारमा यसले त हिन्दूको विरोध चाहिँ गर्दो रहेछ भन्छ कि। हामीले कहीँ हिन्दूलाई विरोध गरेको पनि होइन, कसैको चाहिँ तपाईँको धर्ममाथि आस्था आँच आउने काम पनि हामी गरेको होइन। तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि जुन चिज अरूको लागि राम्रो भइरहेको कुरा मलाई सुहाउँदैन भने, मलाई अप्ठ्यारो पर्छ भने म ग्रहण गर्न सक्दैन, म खान सक्दैन, म लिन सक्दैन भन्न म पाउँछु। त्यो मेरो व्यक्तिगत राइट हो, लोकतन्त्रको मानव अधिकार हो। त्यस कारणले अहिन्दू भन्नुको मतलब मुस्लिमहरू हिन्दू हुन सक्दैनन्, इतिहासमा हिन्दू थिएनन्, जबरजस्ती बिचको कालखण्डमा बनाइयो। किन बनाइयो? यी सबै कुराहरू दबाउन सजिलो होस् भन्नको लागि, एउटा महाजालमा फसाउनको लागि त्यो जालभित्र छ। जालभित्र फसेको माछाको त अब कुनै जिन्दगीको कुनै हुँदैन, त्यो त अब सिद्धिने बाहेक विकल्प छैन। त हाम्रो पनि एउटा हिन्दू जालमा फसाइसकेको एउटा समाजलाई मुक्ति गराउनु छ अहिन्दूबाट भनेर चाहिँ यो भनेको अस्तित्वबाट मुक्ति गर्नुको भित्रको एउटा तपाईँको स्टेपहरूमध्ये यो पनि पर्ने हुनाले यहाँ सामान्यतया हामीले यो वकालत गर्नुपर्ने अवस्था हो। तर ओरिजिनल्ली हामी कहाँ पुग्छौँ त धर्मसँग सम्बन्धित भन्दाखेरि धर्मनिरपेक्षसम्म पुग्छौँ है। धर्म नमान्ने अधिकार, मान्न पाउने अधिकार स्वतन्त्र छ। ब्राह्मणहरू धर्म हिन्दू मान्न पाए, नमान्नुहोस् भन्न मिल्दैन, तर त्यो धर्म हाम्रो लागि अपाच्य छ, त्यो हाम्रो लागि चाहिँ पेट दुख्छ। त्यो चिज खाएर त्यो चिज ग्रहण गरेर मेरो वंशलाई राम्रो हुँदैन, मेरो वंशलाई अछुत बनाइरहन्छ, तल्लो दर्जाको बनाइरहन्छ। मेरो।